तपाईँको फुपूलाई त्यहाँ समाधि गरियो, निधन भएपछि त्यहीँ राखियो, अनि तुलसी रोप्नुभयो।
हजुर।
उहाँले नै भन्नुभएको मलाई घर छेउमा यसरी राख्नु है भनेर।
मलाई।
आएको है।
हजुर।
यहाँ तपाईँ उभिएकै ठाउँमा हो ठ्याक्कै?
यी हो, ठ्याक्कै यतापट्टि सिरान, त्यतापट्टि गोडा। हजुर।
यहाँ तपाईँ उभिएकै ठाउँमा हो ठ्याक्कै?
यी हो, ठ्याक्कै यतापट्टि सिरान, त्यतापट्टि गोडा।
समाधि यहाँ पनि एक दुईवटा समाधि यहाँनिर देखिन्छ, यहाँ यतापट्टि पनि।
घरभित्रै र घर बाहिर पनि हामीले देखेका छौँ शवहरू राखेको यहाँनिर चाहिँ। र हामी अगाडि पनि यो भिडियो हालिसकेका छौँ हामीले र योचोटि यो अपडेटमा चाहिँ तपाईँहरूलाई यहाँको तथ्य सत्य राख्दैछौँ। यो चाहिँ झापाको सुरुङ्गामा रहेको कवीर धर्महरूले गर्नुहुन्छ। पहिले पहिलेका चिहानहरू यो तपाईँले देखिरहनु भएको चिहान छ, त्यहाँ दुईजनाको शव छ अरे। अनि घरभित्र पनि दुईजनाको हामीले देखाइसकेका छौँ। र यो भिडियोको पुरा अपडेट चाहिँ यो आजको भिडियोमा पुरा विवरण राखेका छौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला।
त्यो त भएको छैन अहिलेसम्म, त्यस्तो चाहिँ छैन।
तर उहाँहरूलाई त यहाँभित्र जो हुनुहुन्छ नि उहाँहरू कति इजी क्या, उहाँहरू क्या त्यहीँ यहाँभित्र पनि दुइटा राखेको रहेछ होइन, कस्तो इजी क्या, एकदम कन्फिडेन्ट क्या।
त्यो सधैँ बसिरहेको भएपछि त्यस्तो हुँदैन नि त।
हामीलाई त डरै हुन्छ नि त होइन।
सधैँ अब गाउँ बस्ती अब रात बिहान जतिखेरै
हामी जहाँ टेकेको छौँ त्यही छ भन्नुभयो क्या। अहिले मेरो त चिसो भयो नि
होइन,
अब हाम्रो त्यो उयो हो मेरो घर त, अब त्यो पनि त्यस्तै हो पहिलाको,
त आत्मा नि।
जस्तो यो घर छ नि होइन, यो घर पनि त्यही माथि नै बनेको छ क्या।
तर अब अहिले त्यस्तो
यो घर यो है।
यो घर यो त्यत्रो
यो घर है।
अनि सबै त हुन् नि, यो यहाँ मात्रै, यहाँ पनि त्यहाँ
डराउनु पर्ने त्यस्तो केही हुँदैन।
हाम्रो साथीहरूको त त्यो डराउनु लानै हुँदैन भने लाँदा के अब जङ्गलमा लानु पऱ्यो, नभए अहिले पहिले पहिले त हाम्रो उहीँ नजिकै नै राख्थ्यो नि त।
पनि। पहिलाको समाधि हो नि त तपाईँहरूको त।
अहिले
विशेष गरी चाहिँ साधुहरू केही हुने रहेछ है, कवीरहरूकै।
उहाँ कवीरहरूको मात्रै त्यस्तो, उहाँहरूको परम्परा त्यस्तो।
हाम्रा कवीरका त जलाउनै हुँदैन अनि।
अलिकति बरु उहाँलाई केही थाहा छ कि
के छ?
धेरै कुरो थाहा छ नि, उहाँ झन् गुरु हो।
यहाँको विशेष?
अनि उहाँ हाम्रो स्थानीय गुरु हो।
उहाँलाई
सर नमस्कार, ठिकै छ।
सन्चै हुनुहुन्छ?
यी भाइ त पर
अब यहाँ आएर एउटा सानो भिडियो बनाउँदैछौँ हामी होइन।
न्यौपाने के अरे घिमिरे अङ्कलको छोरा भाग्य सर आउनु भएको रहेछ नि त, चिन्नु भएन क्या भिड।
हजुरले थोरै भनिदिनु पर्यो यो, जस्तै अलिक उहाँलाई शीतलमा लैजाउँ होला होइन, भन्नुहोस् त।
यो चाहिँ अब यहाँ यो समग्र यो एरिया भनेको अब त पूर्वाञ्चलको एउटा महत्त्वपूर्ण एउटा धार्मिक स्थल होइन, विभिन्न धार्मिक सङ्घ संस्थाहरूले युक्त भएको ठाउँ हो, हामी सबैलाई यो ज्ञातै छ।
हजुर
अब यहाँ समग्र यो चाहिँ कवीर कुटी 2000 लगभग 22 सालतिरको स्थापना भनेर त्यहाँ हामी अब बोर्डमै पनि देख्छौँ। एकजना सिटौल्नी माता, अब सिटौल्नी माताले ढालफाँड गरेकै बेलामा चाहिँ त्यतिखेर हामी त्यो ढालफाँड गरेकै देख्ने प्रत्यक्षदर्शी चाहिँ होइन, नभएको कुरा, हामी नजाने कुरा।
हजुर,
हामी पछि आउँदाखेरि अब यहाँ चाहिँ यो अनारस घारी थियो, यहाँ यो पुरा यहाँ एउटा ठुलो सिमलको रुख थियो, यहाँ यो कवीर आश्रम यो छँदै थियो, यो वचनवंशी कवीरहरूको आश्रम त्यो बेलामा। र सिटौल्नी माताले ढाडफाँड गरेर चाहिँ यो तयारी गरेको जग्गा जमिनलाई चाहिँ यो कवीर संस्थाको लागि उहाँले चाहिँ हस्तान्तरण गर्नुभएको भन्ने हामीले बुझ्या हो। र त्यतिखेरदेखि नै यो चाहिँ एउटा कवीर सम्प्रदायमा आस्था राख्ने धार्मिक व्यक्तित्वहरूको यहाँ चाहिँ आउने, यहाँ सत्सङ्ग गर्ने खालका गतिविधिहरू हुने गर्थे। र पछि गएर यहाँ एउटा सानो भवन थियो, पछि एकजना समथिङ दमकको थापा हुनुहुन्छ क्यार, थापा थरको, उहाँले लगानी गरेर यो एउटा चाहिँ यो भवनलाई त्यो गरिदिनु भयो, उहाँको पनि ठुलो एउटा योगदान छ।
निर्माण गरिदिनु भयो।
र हामीले बुझेअनुसार अब यो चाहिँ वचनवंशी कवीर पनि दुई खालको भनेर यहाँ देखिरहेको छ। त्यसमा वचनवंशी कवीरहरूको चाहिँ एउटा यतापट्टिको यो संस्था यो अत्यन्तै यहाँको पुरानो संस्था हो, हामीले जान्दाखेरि पुरानो संस्था, हामीले चाहिँ अब त्यति नै जाने हो, अरू केही
जस्तै कवीरमा जस्तै यहाँ धेरै यो निधन भएपछि घरमै या त घर छेउमा गाडिँदो रहेछ होइन, उहाँहरूको त्यो विवाहितहरू सन्तानहरू हुन्छ हुँदैन, या त सन्तानको यदि निधन भयो भने उहाँहरूलाई घाटै पुऱ्याइन्छ कि घर छेउमै गाडिन्छ, कस्तो त्यो?
होइन। हामीले देख्दाखेरि चाहिँ यो कवीर सम्प्रदायमा अब हाम्रो सनातन पद्धति अन्तर्गत तीन प्रकारको अन्त्येष्टि संस्कारलाई उत्तिकै लगभग मान्यता दिएको छ।
हजुर
एउटा तपाईँको अग्निद्वारा दाह संस्कार गर्ने कुरा, एउटा जल समाधि जलमा प्रवाहित गर्ने कुरा, जो साधु सन्त महन्तहरूलाई यो काम चाहिँ त्यसरी गरेको हामीले देखेका छौँ त्यो कुरा, र अर्को चाहिँ थल समाधि भनेको जमिनमा राख्ने कुरा।
हजुर हजुर
यो तिनटै कुराहरूलाई चाहिँ हाम्रो धर्मग्रन्थहरूले मान्यतै दिएको कुराहरू हो। त्यसमा पनि अब यो कवीर वचनवंशी कवीरहरूको चाहिँ यसरी नै थल समाधि गर्ने परम्परा रहेको हामीले पाएका छौँ। थल समाधि यहाँ पनि एक दुईवटा समाधि यहाँनिर देखिन्छ, यहाँ यतापट्टि पनि देखिन्छ। अनि यो त समाधि होइन होला,
यो पनि हो नि।
हो, यो हो, यहाँभित्र छ, यहाँभित्र
अर्थात् ए अँ यहाँ पनि हो, हो यो पनि समाधि नै हो, हो
यो भन्नाले यो मठ भएको, यो
मठभित्र पनि छ।
ठुली माताको समाधि हो, छ छ छ, यो पनि समाधि हो।
मठै ठ्याक्कै मुनि छ, यसकै मुनि छ।
मासतिर हजुरले देख्नुभयो होला अघि एउटा समाधि, त्यो पनि हो।
हजुर।
र यो आश्रमको यतापट्टि यहाँ छ, त्यो पनि समाधि नै हो। र यसरी चाहिँ त्यो देहावसान भइसके पछाडि थल समाधि गर्ने परम्परा कवीरहरूमा रहेको हामीले पाउँछौँ, त्यो छ।
यहाँ पहिले कति चाहिँ समाधिहरू थिए र कहिले कुन सालबाट चाहिँ यहाँ चाहिँ यसरी यहाँ चाहिँ राख्नको लागि रोक लगाइयो, के छ त्यस्तो कि?
होइन, समाधिहरू त अब योभन्दा अगाडि कतिवटा थिए, कसका थिए पहिला, र त्यसलाई मास्ने काम गरियो कि के भयो भन्ने कुराहरू चाहिँ अब त्यो समग्र कुरा मलाई त्यसमा ज्ञात छैन है। तर यति चाहिँ हो, यहाँनिर राखिरहँदाखेरि अब यो गाउँघरमा गाउँको बिचमा यसरी राख्दाखेरि अलिकति बालबच्चाहरू, बुढापाकाहरू, अरू मान्छेहरूलाई त्यसको चाहिँ अर्कै खालको चाहिँ प्रभाव हुन्छ कि, उनीहरू डराउँछन् कि के हुन्छ कि भनेर पनि त्यसो नगरौँ भन्ने एउटा अनुरोधहरू आएको कुराहरू चाहिँ हो। तर राख्ने क्रम चाहिँ अब यहाँनिर समाधिहरू छन्, समाधिहरू छन्। अनि गाउँलेहरूबाट यसो नगरौँ न, अलिकति थोरै परतिरपट्टि भए पनि समाधि राख्ने त ठिकै छ, अब परम्परा छँदैछ, तर यहीँभित्र होइन थोरै परतिरपट्टि गरौँ भनेर एउटा अनुरोध गर्ने कुराहरू चाहिँ भएकै हो।
जस्तो अहिले पनि त उहाँहरूको समुदाय त यथावत छ नि यहाँ होइन?
यथावत छ, यथावत छ
अहिले पनि उहाँहरूको बित्ने क्रम त मान्छेको चोला त मरिन्छ होइन?
अवश्य।
त्यस पश्चात चाहिँ अहिले चाहिँ कहाँ कसरी के व्यवस्थापन गर्दै हुनुहुन्छ
अब अहिले हालसालै चाहिँ यही आश्रमको चाहिँ आश्रय लिएर बस्नुभएका कवीरहरू को देहावसान भएको अहिले तुरुन्तै हालसालै 2-4 वर्ष अगाडिदेखि यहाँ त्यति छैन, भए पनि मासतिर जङ्गलको साइडतिर लाने खालको परम्परा उँभो लैजाउँ भन्ने कुराहरू छ, त्यसो गरिएको छ।
त्यो चाहिँ छ है। हुन्छ, यहाँको परिचय पनि थोरै भनिदिनु।
म पण्डित यामनाथ खतिवडा, श्यामशरण अत्री पनि भनेर चिन्ने गरिन्छ र कन्काइदम धार्मिक संस्थाको म सचिव पनि हो। मास्तिरपट्टि कन्काइदम धार्मिक संस्था छ, म त्यहाँको सचिव हो। र अहिले म त्यतै जाँदै थिएँ, अचानक हाम्रो भाग्य सरसँग भेट भयो।
ल, एकदम खुसी लाग्यो।
ठिक छ ल। माताजी बस्नुभएको छ यहाँ,
कति वर्ष अगाडि यहाँ चाहिँ
यहाँ है, ठ्याक्कै यो हाम्रो तुलसाको ठ्याक्कै मोठ मुनि नै हो यो, ठ्याक्कै यो
कति वर्ष अगाडि हो मलाई थाहा भएन त्यति। हजुर, यहाँ यस्तै हुनुहुन्थ्यो त हाम्रो आमा।
फोटो छ
फोटो छ
यो मेरो आमाको जेठी फुपू।
ए फोटो छ यहाँ है
यो पछाडि तुलसाको
14-15 वर्ष भयो। यो मेरो आमाको जेठी फुपू हुन्।
उहाँको है।
हजुर,
यहाँ तपाईँ उभिएकै ठाउँमा हो ठ्याक्कै।
यी हो ठ्याक्कै यतापट्टि सिरान, त्यतापट्टि गोडा अरे।
ए अनि तुलसाको मोठ रोपिदिनु भएको रहेछ यहाँ चाहिँ है।
यहाँभित्र दुईजनाको
अन्डार
यो। अनि यहाँ तपाईँहरूले यो तुलसी चाहिँ कसले रोपिदिएको अनि हजुरहरूले?
छैन। यहाँ मेरी सालीमाले पानी चढाउनुहुन्छ यहाँ जहिले।
फुपूले बनाएर मैले रोपिदिएको।
तपाईँले रोपिदिनु भएको।
हजुर,
तपाईँको फुपूलाई त्यहाँ समाधि गरियो, निधन भएपछि त्यहीँ राखियो, अनि तुलसी रोप्नुभयो।
मेरो फुपूलाई। हजुर हजुर हजुर।
ए, उहाँले नै भन्नुभएको मलाई घर छेउमा यसरी राख्नु है भनेर,
मलाई यहीँ राखिदिनु भन्नुभएको थियो।
यहीँ राखिदिनु
अनि बेलुका बेलुका यसो बाती बालिदिनु, बिहान बिहान यसो पूजा गर्नु भन्नुभएको थियो। त बाँचुन्जेल गर्दे, अनि त मरेपछि अरू कसले गरिदिन्छ र भनेको।
भन्नुभएको थियो।
अनि मैले गरिदिनु।
ए फुपूको माया तपाईँलाई धेरै लाग्दो रहेछ नि, फुपूको माया धेरै गर्नुहुँदो रहेछ।
हजुर, धेरै लाग्छ मलाई फुपूको माया। अब धेरै वर्ष बसेँ सानैदेखि, फुपूले बिहेदान गरिदिनु भयो।
ए ए
अनि बिहेदान गरेर उहाँ बसिनँ म, फुपूसँगै आएर बसेँ। अनि मालिक पनि यहीँ आएर बस्नुभयो।
तलतिर रहेछ समाधिहरू।
अनि मालिक पनि यहीँ आएर बस्नुभयो, सँगै बस्यौँ, एकै भाँडाको भान्सा खायौँ।